जि खेइ वटे।
जि खेइ वटे। हाम्रो भाषामा यसलाई
कफिनी हापो।
कफिनी हापो, कफी भन्छ।
नेपाली खेको कफी हौ।
नेपाली खेको कफी हो। नेपाली भाषामा पनि कफी नै भन्छ।
जि पर्खेको कफी हौ।
जि पर्खेको कफी हो। हाम्रो पहरी भाषामा पनि कफी नै भन्छ।
अङ्ग्रेजी खे ख कफी हापो दतनी।
अङ्ग्रेजी खे खनी कफी हापो दतनी। अङ्ग्रेजी भाषामा पनि कफी नै भन्दो रहेछ।
वो कफिए पुटु हौ।
वो कफिए पुटु हौ। यो कफीको बोट हो।
वो कफिए गेरा हौ।
वो कफिए गेडा हौ। यो कफीको गेडा हो।
बियाँ।
ओ बियाँ। बियाँ।
वटे कफिए बियाँ हापो वो नाका।
वटे कफिए बियाँ हापो वो नाका। यसलाई कफीको बिउ भन्छ। त्यसपछि
बेग्ली।
बेग्ली। अर्को
बिरुवा लुको।
बिरुवा लुको। अर्को बिउ निस्किन्छ।
आलनाका।
आलनाका। त्यसपछि
जियो पङ।
जियो पङ। हाम्रो यो आँप।
वटे पङ हापो।
वटे पङ हापो। यसलाई आँप भन्छ।
वो पङे पुटु हापो।
वटे पङे पुटु हापो। आँपको रुख भन्छ।
पङ वो नाका स्यौ।
पङ वो नाका स्यौ। आँप यसबाट फल्छ।
पङ स्यौ।
पङ स्यौ। आँप फल्छ।
सेइपछि आलनाका जिना न्यौइ थौटे चाजु न्यौइ।
सेइपछि जिना थौटे चाइजौ न्यौइ। फलेपछि हामीले यो आफूले चाहिने खान्छौँ।
यखु चाहिँ।
यखु चाहिँ बढी भएको।
बेग्ली थाइ।
बेग्ली थाइ। अरू ठाउँमा।
बिउइ न्यौइ हापो।
बिउइ न्यौइ हापो। दिने खाने गर्छ।
न्यना वो चाहिँ पाँच खाल।
न्यना ओ चाहिँ पाँच खाल। मैले यो चाहिँ पाँच खाल।
कृषि बागवानी केन्द्र नाका चाहिँ।
कृषि बागवानी केन्द्र नाका चाहिँ, कृषि बागवानी केन्द्रबाट।
पर्बै।
पर्बै। पोहोर।
भदौ साउनमा, साउन भदौ महिनै ल्हें।
साउन भदौ महिनै ल्हें। साउन भदौ महिनामै ल्याएको।
वो थि वर्षै स्यौ हानिचङ।
वो थि वर्षै स्यौ हानिचङ। यो एक वर्षमा फल्छ भनेको थियो।
थि वर्षै स्यौ हाना न्यना।
थि वर्षै स्यौ हाना न्यना। एक वर्षमा फल्छ भनेर मैले
ल्हाङलाङ पेइ अनि
ल्हाङलाङ पेइ अनि ल्याएर रोपेको।
फुलिजुरो।
फुलिजुरो। फुल्यो।
फुलिजुङजुङ।
फुलिजुङजुङ। फुल फुलेर।
गेरा वया चाहिँ।
गेरा वया चाहिँ, यसको फल चाहिँ।
फल स्यौ हापै जेते चाहिँ।
फल स्यौ हापै जिते चाहिँ फल फल्छ भन्ने हामीलाई
आशा दौ।
आशा दौ। आशा छ।
वो आलनाका वो चाँप।
आलनाका वो चाँप।
अनि यो चाँप।
वो चाँप।
ओ चाँप, यो चाँप।
वो लोखु जहाज।
ओ लोखु जहाज। यो पानी जहाज।
लोखु जहाज रमेलसम्म काम लाग्यो सी डटनी वो।
लोखु जहाजसम्म त्यो काम लाग्यो सिंह डटनी वो।
खानापानी बनाउनलाई पनि पुग्ने दाउरा रैछ यो।
वो चाँप।
ओ चाँप, यो चाँप।
वो चाँप आदमी डटनी।
ओ चाँप आदमी डटनी। यो चाँप त्यस्तो रहेछ।
अनि वो आठे जौँ जौँ नेना।
ओ आठे जौँ जौँ न्याना। अनि त्यसो भएर मैले
लाङलाङ पेइ वो।
लाङलाङ पेइ ओ ल्याएर रोपेको यो।
वो चाँपे पुटु चाहिँ।
ओ चापे पुटु चाहिँ। यो चाँपको बोट चाहिँ।
अलग लिखफा।
आल्नाको लिखफा। त्यसपछि
बेग्ली पुटुडो।
बेग्ली पुटुडो अर्को रुख छ।
वो चाहिँ
ओ चाहिँ यो चाहिँ
नेपालीको सुन्तला हापटनी।
नेपालीको सुन्तला हापटनी। नेपालीमा सुन्तला भन्दो रहेछ।
अङ्ग्रेजी अरेन्ज हापटनी।
अङ्ग्रेजी अरेन्ज हापटनी। अङ्ग्रेजीमा अरेन्ज भन्दो रहेछ।
वो लाङलाङ न्यैखरे हाने पेइ।
ओ लाङलाङ न्यैखरे हानन पेइ। यो वो के यो ल्याएर खान पाउँछ कि भनेर रोपेको।
वो सुन्तला पुटु हौ।
ओ सुन्तला पुटु हौ। यो सुन्तलाको बोट हो।
वो जी खोर्सानी आपटनी।
ओ जी खोर्सानी आपटनी। यसलाई हामीले खोर्सानी भन्दो रहेछ।
पहर भाषा खनी।
पहर भाषै खनी। पहरी भाषामा।
अनि जी नेपाली भाषा खनी।
जी नेपाली भाषै खनी। अनि हाम्रो नेपाली भाषामा पनि
खोर्सानी।
खोर्सानी। खोर्सानी।
पहर भाषा खोर्सानी।
पहर भाषा खोर्सानी। पहरी भाषामा खोर्सानी।
नेपाली भाषा खुर्सानी।
नेपाली भाषा खोर्सानी। नेपाली भाषामा खोर्सानी।
अनि अङ्ग्रेजी चिल्ली झापट चाहिँ।
अङ्ग्रेजी चिलिज झापट। अङ्ग्रेजीमा चिलिज भन्दो रहेछ यसलाई।
आलो हौ।
आलो हो। त्यही हो।
आल्नाका कफी।
आल्नाका कफी। त्यसपछि कफी।
जी कफी चाहिँ।
जियो कफी चाहिँ हाम्रो कफी चाहिँ।
वो गाँठापा।
वो गाँठाफा। यो अघि।
वो चाहिँ गाँठापा पिङ।
वो चाहिँ गाँठापा पिङ। यो चाहिँ अगाडि रोपेको।
गाँठापा गाँठा पिङ गाँठा सेरो।
गाँठा पिङ गाँठौ सेरो। अघि रोपेको अघि नै फल्यो।
लिखो पिङ लिखो सेरो।
लिखो पिङ लिखो सेरो। पछि रोपेको पछि नै फल्यो।
आल्नाका।
आल्नाका। त्यसपछि
जी वहाफा वहाफा।
जी वहाफा हाम्रो यतापट्टि।
वहाफा जी वो स्थानीय लोकल पुटुओ पङ्गिया।
जी वहाफा लोकल पुटुओ पङ्गिया। यता हाम्रो स्थानीय लोकल आँपको बोट।
वो लोकल पुटु।
वो लोकल पुटु, यो लोकल बोट।
वो चाहिँ 10-12 वर्ष।
वो चाहिँ 10-12 वर्ष, यो चाहिँ 10-12 वर्ष।
पर्खिजैमाइजु सेही मान्ते।
पर्खिजैमाइजु सेही मान्ते, पर्खिनु पर्ने हुन्छ फल्नलाई।
विकासे कलबी मेहे वो चाहिँ।
विकासे कलबी मेहे वो चाहिँ। विकासको कलबी होइन यो चाहिँ।
10-12 वर्ष जुङ्न थाइपेले पर्बेनाके सेही थाले नि।
10-12 वर्ष जुङ्दन पर्बेनाका सेही थाले नि। 10-12 वर्ष भयो पोहोरदेखि फल्न थालेको।
वो पुटु, वो पङ्या पुटु चाहिँ।
वो पङ्या पुटु चाहिँ। यो आँपको बोट चाहिँ।
आल्नाका।
आल्नाका त्यसपछि।
जि वहा इँडो।
जि वहा इँडो। हाम्रो यता आएको छ।
वो चाहिँ 3 वर्ष गाँठाफा।
वो चाहिँ 3 वर्ष गाँठाफा। यो चाहिँ 3 वर्ष अगाडि।
3 वर्ष गाँठाफा पेइ वो कफिया पुटु।
3 वर्ष गाँठाफा पेइ वो कफिया पुटु। 3 वर्ष अगाडि रोपेको यो कफीको बोट।
3 वर्ष गाँठाफा पेइ कफिया पुटु वो।
3 वर्ष गाँठा पेइ कफी पुटु वो। 3 वर्ष अगाडि रोपेको कफीको बोट यो।
वो न्यना।
वो न्यना। यो मैले।
मि 2 वर्ष सेरो।
वो न्यना मि 2 वर्ष सेरो। बेचेको 1 वर्षमा फल्यो।
2 वर्ष सेरो अनि नाका।
2 वर्ष सेरो अनि नाका 2 वर्षमा फल्यो। त्यसपछि
3 वर्ष नाका न्यना वया चाहिँ।
3 वर्ष नाका वया न्यना चाहिँ 3 वर्षदेखि मैले यसको चाहिँ
गेरा मिमिङ।
गेरा मिमिङ। यसको गेरा बेचेर
न्यना ठौ वया चाहिँ उत्पादन हाने हो।
वया उत्पादन हाने हौ। मैले यसको उत्पादन गरेको हो।
आल्नाका चाहिँ।
आल्नाका चाहिँ त्यसपछि चाहिँ
वो एबका न्यन मिसेस न्यन बुढी।
ओ एबकार न्यन मिसेस न्यन बुढी। यो मेरो बुढी श्रीमती।
न्यन बुढीना चाहिँ।
न्यन बुढीना चाहिँ मेरो बुढीले चाहिँ
कृषि हन्नाका हन लाङलाङ।
कृषि नाका पुटु लाङलाङ। कृषिबाट ल्याएर
बिरुवा लाङलाङ प्याङप्याङ।
बिरुवा लाङलाङ प्याङप्याङ। बिरुवा ल्याएर रोपेर
ओपा जुइन्दो।
ओपा जुइन्दो। यत्रो भएको छ।
गुले छौ थाहा मनो।
गुले स्यौ थाहा मनो। कहिले फल्छ थाहा छैन।
सेइपछि थाहा जो।
सेइपछि थाहा जो। फलेपछि थाहा हुन्छ।
वो चाहिँ एबकार।
वो चाहिँ एबकार। यो चाहिँ एबकार।
आल्नाका वो चाहिँ।
आल्नाका वो चाहिँ त्यसपछि यो चाहिँ
अम्बा। वो चाहिँ अम्बा।
वो चाहिँ अम्बा। त्यसपछि यो चाहिँ अम्बा।
वो लोकल आम्बा हो।
वो लोकल अम्बा हो। यो स्थानीय अम्बा हो।
वो लोकल के अरे वो स्थानीय जी।
वो स्थानीय जी। यो स्थानीय हाम्रो।
जी जुइ।
जी जुइ।
हाम्रो भएको
आम्बाया पुटु हौ।
अम्बाया पुटु हौ, अम्बाको बोट हो।
वो पुटु नाका।
वो पुटु नाका यो बोटबाट
र कालनया वर्ष।
कालनाय वर्ष, आगुङको वर्ष।
थाइपले सो के अरे 100 वर्ष जुरो।
थाइपेले 100 वर्ष जुरो, अहिले 3 वर्ष भयो।
ङा वर्ष मुजुके वना।
ङा वर्ष मुजुके वना 3-5 वर्ष नभइकन यसले
मुसे।
मुसे फल्दैन।
मुसे पछि हाल्नका नालका।
मुसे पछि हाल्नका नफलेपछि
चाराछन्।
चाराछन् के गर्नु?
ङा वर्ष लेख भन्दा स्याउ।
ङा वर्ष लेखा स्याउ 5 वर्षपछि फल्छ।
से पछि हाल्नका वया फल।
सेपछि हाल्नको भए फल फलेपछि यसको फल
वया गेडा।
वया गेडा, यसको गेडो
वया चाहिँ उत्पादन जिना भेटा चाहिँ फौ।
वया चाहिँ उत्पादन जिना भेटा फौ। यसको उत्पादन हामीले पाउन सक्छौँ।
आल्नाका।
आल्नाका त्यसपछि
वो साकी।
ओ साकी यो पिनालु।
नेपाली खे चाहिँ वटे पिनालु आपो।
नेपाली खेवटे पिनालु आफू, नेपाली भाषामा यसलाई पिनालु भन्छ।
जी खे चाहिँ वो साकी आपो।
जी चाहिँ साकी आफू, हाम्रो भाषामा यसलाई पिनालु भन्छ।
वो साकी।
ओ साकी यो पिनालु।
जी वो लापेखी निमान्जु।
जो लापे निमान्जु यसको पात पनि खान हुन्छ।
अनि जुन खोका कन्या वया।
जुन खोका कन्या वया यसको माटोभित्रको
सेजु गाना सेजु।
गाना सेजु गाना फलेको हुन्छ।
आलखानी जिते।
आल्खनी जिते त्यो पनि हामीलाई
फनफन निमान खान्छु।
फनफन निमान्जु उसिनेर खान पनि हुन्छ।
के निमान खान्छु के हाने जी खे।
के निमान खोजु के हानी जी खे तिउन खान पनि हुन्छ। तिउन भनेको हाम्रो भाषामा
तरकारी हानी हौ।
तरकारी हानी हौ। तिउन भनेको हो।
तरकारी हानी हौ के।
तरकारी हानी हौ के। तरकारी भनेको हो।
जी भाषै थेर मात्रै खेदौ कि के।
जी भाषा थेर मात्रै खेदौ कि के। हाम्रोमा एउटा हाम्रो भाषामा एउटा मात्रै कुरा छ कि तरकारी।
के अचार हापै।
के अचार हापै। तरकारी अचार भनेको
चल्ती दौ।
चल्ती दौ चल्ती छ।
वो चाहिँ जी भाषा चाहिँ।
ओ चाहिँ जी भाषा चाहिँ यो चाहिँ हाम्रो भाषामा चाहिँ
पोखर भाषी ओटे।
पोहोर भाषै ओटे पहरी भाषामा यसलाई
साकी हापो।
साकी हापो पिनालु भन्छ।
ओटे साकी हापो।
ओटे साकी हापो पिनालु भन्छ।
साकी।
साकी।
पिँडालु।
साकी साकी आपो।
साकी साकी हापो पिँडालु भन्छ।
अनि वटे चाहिँ जियो स्थानीय भाषै।
वटे चाहिँ स्थानीय भाषै। त्यसपछि यो हाम्रो स्थानीय भाषामा
जी
जी हाम्रो
गानी गानी चाहिँ पङ्गे पुटु।
गानी गानी चाहिँ पङ्गे पुटु। अघि अघि आँपको बोट।
पङ्गे बिरुवा हन्ना पो वटे चाहिँ।
पङ्गे बिरुवा हन्ना पोटे चाहिँ आँपको बिरुवा भन्छ यसलाई।
वटे पङ्गे बिरुवा पो।
वटे पङ्गे बिरुवा पो। यसलाई आँपको बिरुवा भन्छ।
गानी गानी आम्बाई बिरुवा नि।
गानी गानी अम्बा बिरुवा नि। पहिला पहिला अम्बाको बिरुवा पनि।
वो हो।
वो हौ, यही हो।
वो अनि जुन घाँसिए पुटु हौ।
ऊ अनि जुन घाँसिए पुटो हौ। यो भनेको हाम्रो घाँसको बिरुवा हो।
घाँसी जी च्यालारे बिउँ मेसरे बिउँ घाँसी पुटु हौ।
घाँसी हानी वो जी चेलार बिउँ मेसारे बिउँ घाँसी हौ। घाँस हाम्रो बाख्रालाई भैँसीलाई दिने घाँस हो।
वो जी चाहिँ।
वो जी चाहिँ यो हाम्रो चाहिँ
पहिला गानी गानी।
गानी गानी यो अघि पहिला पहिलाको
पङ्गे पुटु हौ।
पङ्गे पुटो हौ। आँपको बोट हो।
पर्बिनाके सिँ थाले नि।
पर्बिनाको सेही थाले नि। पोहोरदेखि फल्न थालेको।
थाइपली फुली दिँदौ।
थाइपेली फुलिदिँदौ। यसपाल फुलेको छ।
थाइपली सेवा हापै जिते।
थाइपेली सेउ हापाई जिते। यसपाल फल्छ भन्ने हामीलाई
आशा दौ।
आशा दौ। आशा छ, आशा छ।
आशा दौ।
आशा दौ। आशा छ।
अनि वो जी कफी।
अनि ओ जी कफी। अनि यो हाम्रो कफी।
मुख्य चाहिँ वो जी कफी चाहिँ हन हौ।
यो जी कफी चाहिँ हन हौ। हाम्रो यो कफीको बिरुवा हो।
बगैँचा हौ।
बगैँचा हो। बगैँचा पनि हो।
कफी चाहिँ बगैँचा नापाउने जम्मा ठकिया।
कफी बगैँचा नापनि जम्मा ठकिया। कफीको बगैँचा सँगै सबै थोकको।
वो चाखडौ।
ऊ चाहनु डौ। यो गुलिया छ।
पङ्गे पुठुको डौ।
पङ्गे पुठको डौ। आँपको बोट पनि छ।
अनि सुन्तले पुठुको डौ।
अनि सुन्तले पुठको डौ। अनि सुन्तलाको बोट पनि छ।
अम्बाइ पुठुको डौ।
अम्बा पुठको डौ। अम्बाको बोट पनि छ।
अन्नके वो।
आल्नाको ओ। अनि यो
हनिया पुठुको डौ।
हनिया पुठको डौ। अर्को थोकको बिरुवा पनि छ।
दारिमे पुठुको डौ।
दारिमे पुठको डौ। दारिमको बोट पनि छ।
आल्नाका।
आल्नाका। त्यसपछि
मसी पुठुको डौ।
मसी पुठको डौ। केराको बोट पनि छ।
आल्नाका वो वनाका कुवा चाहिँ
आल्नाका वनाका कोहा चाहिँ त्यसपछि मुनि चाहिँ
वो बाली
वो बाली यो बाली
लाचन मिली मुझे डौ हुनान लोखिएको चाहिँ हुनान
लाहाचन मिलिमजी लोखिएको दै हुनान लाउन नमिल्ने भएकोले पानी धेरै भएर
माके लाहानी
माकै लाहानी मकै लाएको
हिउँदै माके लापो बर्खाइ
हिउँदै माकै लाएको बर्खाइ हिउँदमा मकै रोप्छौँ
बर्खाइ चाहिँ या लापो
बर्खाइ चाहिँ या लाएको बर्खामा चाहिँ धान रोप्छ
या पेको या पेको
या पेको धान रोप्छ
या पेमपेङ
या प्याङप्याङ धान रोपेर
अनि खाना आले
लिखाना आले त्यसपछि त्यसको
समय पुगे के अरे पुगेपछि
समय पुगेपछि त्यसको समय पुगेपछि
आल स्याउ स्याइपछि आल्नाका
आल स्याउ स्याइपछि आल्नाका त्यो फल्छ। त्यसपछि
आलेको खोलबै या लामै
या खोलबै या लामै त्यस धान काट्ने
आल ठरपाउँ
आल्नाका थरा पाउँ त्यसपछि चुट्ने
छे टान्टाउँ चाइजु बेरे
छेइ दान्तै चाइजु बेरे घरमा राख्ने चाहिएको बेलामा
ठाउँ सुङसु न्याउँ
ठौना सुङसु याउँ आफूले कुटेर खाने।
यो अनि यो मकै चाहिँ यो मकै भनेको मकै चाहिँ
यो मकै चाहिँ यो मकै भनेको चाहिँ
यो फागुनी पेइ
फागुने पेइ यो फागुनमा रोपेको
वो हन्जुरासना
ओ हन्जुरासना यो केही भयो भने
सेही पर्जरासना वाइ र मल
सेही पर्जासना मल फल्नु पर्यो भने वर्षा भयो भने
जुरासना
जुरो हाँसना भयो भने
जिना लोखु मिलाछ पर्जुरासना
जिना लोखु मिलाछ पर्जासना हामीले पानी मिलाउन सक्यौँ भने
मिलिजुरासना
मिलिजुरासना मिल्यो भने
अनि यो मन जुन भगवान चाहिँ वर्षा बिजासना
जुन भगवान वर्षा बिजासना भगवानले वर्षा दियो भने
वो स्याउ
वो स्याउ यो फल्छ।
वो घोगा स्याउ मकै स्याउ
घोगा स्याउ मकै स्याउ यो घोगा फल्छ मकै फल्छ।
आलगे जिते
आल्नाको जिते त्यसपछि हामीलाई
राम्रो जो
राम्रो जो राम्रो हुन्छ।